तर हामी के भन्छौँ भने लाइभमा आएर तपाईँहरू सुध्रिनुहोस् होइन।
कुरा छोडिदिनु, आफ्नो मेन भन्ने आफ्नो वन संस्कृति कसरी बचाउने हो त्यतातिर लाग्नु।
हो, त्यो पनि हो, तर एउटा किन भन्दाखेरि भोलि हामीले न्यूनीकरण गरेन भने पनि हाम्रो धर्म संस्कारलाई अरूले बदनाम गर्दै आउँछ क्या। हामीले पनि सकेसम्म त न्यूनीकरण गर्ने कोसिसमा त जानुपर्छ नि त होइन। हामीले पनि एउटा नीति नियम बनाएर त अगाडि बढ्नुपर्छ।
किन
हामीले नगर्दाखेरि पनि भोलि अरूले आक्रमण गर्छ यो विषयमा। यो विषयमा हामीले पनि सकेसम्म धामी झाँक्री माता सबैलाई चाहिँ सुध्रिनुहोस् भनेर मौका दिने हो क्या हामीले, हो कि होइन ल भन्नुहोस् त।
त्यो दुई तिनवटा पेजबाट चलाउन भोलि अर्को पेज बिग्रियो भने।
त्यो त हो, मैले जस्तै एउटा मान्छेलाई चाहिँ कामेको छ र है, उसको जिउमा माता छ कि पिता छ कि वायु छ कि मसना छ, त्यसलाई पनि माता आएको भनेछ, उतारेछ, अनि त्यसपछि च्याउ उम्रिया जसरी नउम्रिकन के उम्रिन्छ ल भन्नु त।
हजुर, त्यो
होइन, यस्तो हो, धामी झाँक्री माता त्यो आयो त्यो स्याउ स्याउ मैले त्यो मान्यो त्यस विषयमा होला। अब हाम्रो नेपालमा एउटै अब हिजोको दिनमा पो गाउँ गाउँमा थियो, अहिले त सबै जिल्लाको झाँक्रीहरू माताहरू काठमाडौँमा एक ठाउँमा केन्द्रित हुन लाग्यो। त्यो भएपछि त स्याउ स्याउ नै भयो। अब एक्जाम्पल के अरे पशुपतिमा मात्रै मान्छे पोल्ने, यता टेकुतिर नपोल्ने, कुनै घाटमा नपोल्ने भयो भने त पशुपति मात्रै पोल्यो भने त भिड हुन्छ नि त होइन। हो त्यस्तै गाउँ गाउँमा भएको धामी झाँक्री माताहरू काठमाडौँमा नछिर्यो होइन, छिर्यो टन्नै। तर हामीले भन्न खोजेको चाहिँ हामी सङ्घ संस्था भएको व्यक्तिहरूले चाहिँ समाजमा के भइरहेको छ त्यो चाहिँ हेर्नै पर्छ। त्यो हेरेन भने भोलि हाम्रै पक्षको विरोधीहरू पनि धेरै छ क्या। भोलिको दिनमा हामीले भान्डाफोड नगरे भने अरूले गर्छ। तर हाम्रो धामी झाँक्री माताहरूलाई सुध्रिने मौका दिँदाखेरि 100मा 100 नसुध्रे पनि 80% सुध्रे भने पनि कति कति हो नि त, हो कि ल भन्नु त।
के?
अब सुत्रिने मौका दिँदै दिँदै सुत्रिएन भने त सिधै खोचाइ हुन्छ त्यस्तो माताहरू झाँक्रीहरू।
तर हामीले चाहिँ आज के गरेको छ भने अरूले जस्तो सिधै सोसल मिडियामा ल्याएर बेइज्जत गरेको छैन। हामीले त फोन गरेर पैसा फिर्ता गर्न लागेको छौँ, अनि उसले दिँदैन घमण्डी नै गरेकोलाई मात्रै हामीले चाहिँ बाहिर सोसल मिडियामा आउने हो। त्यही भएर अहिले हिजो अस्ति हाम्रो प्रकाश भुजेल र हाम्रो पनि भेटघाट भयो, यही विषयमा छलफल भयो। अब चाहिँ हिजोको दिनमा तपाईँ हामीमा जे जे भए पनि अबदेखि हाम्रो धर्म संस्कार संस्कृतिको लागि चाहिँ जगेर्ना गर्न लागि चाहिँ एक भएर अगाडि बढ्नुपर्छ।
छोरी, छोरी,
भोलिको दिनमा चाहिँ हाम्रो समाजमा धर्मभित्र विकृति फैलेको चिजहरूलाई न्यूनीकरण गर्दै
त्यो उता नगरपालिकामा पठाएको छ अरे नगरपालिकाको नाम
त्यतिको पनि
अगाडि
सच्याउन,
ढोङ्गी हो है।
बढ्नुपर्छ।
त्यो जन्मको त्यो सच्याउन पठाएको छ रहेछ।
भावी पुस्तालाई पनि राम्रो गर्नुपर्छ।
ल
अब तपाईँको चाहिँ नेपालमा अहिले चाहिँ हाम्रो हिन्दूको भए शिवको, गणेशको, दुर्गाको मूर्ति छ, हाम्रो बौद्ध धर्मको भए बुद्धको, च्याङ्रेसीको, रेम्बर्चीको मूर्तिहरू छ, तर हाम्रो झाँक्रीको मूर्तिहरू त छैन नि त।
त्यही त।
सकेसम्म हाम्रो बोन्बो अथवा झाँक्रीको पनि नेपालको सबै जिल्लामा चाहिँ बोन्बो अथवा झाँक्रीको मूर्ति बनाउने अथवा झाँक्रीको गुम्बा बनाउने, झाँक्रीको गुम्बा बनाएपछि त्यो ठाउँमा गुफा पनि बस्न मिल्छ। भोलिको दिनमा चाहिँ के अरे हेटौँडा जिल्लामा गएर चाहिँ झाँक्रीको गुम्बा बनाएर जिल्लामा, भोलिको दिन धादिङ जिल्लामा बनाएर, भोलिको दिनमा नुवाकोट जिल्लामा
गएर ल्याइसक्नु भइसकेको छ। जय तान्त्रिक, जय जय तान्त्रिक के अरे जय जय त्यो हेर त के रहेछ, म त कस्तो झुकिरहेको छु। कृष्णले हालेको छ अहिले भर्खर।
म त अहिले त कुनै झाँक्रीसँग जोइन भएको छैन हौ गुरु।
दिनमा यस्तो हो, हामीले झाँक्री सङ्घमा झाँक्रीको सङ्घ संस्थामै जोइन नहुँदा पनि तपाईँहरूको नै खम्बा भएर हामी उभिने हो। केही त्यस्तो समस्या पर्यो, सङ्कट पर्यो भने मेन कुरो भनेको त हामी झाँक्री माताभित्र पनि केही विकृतिहरू आउँछन्।
नमस्ते हजुर, हजुर,
तपाईँहरूले कतिको हेरिरहेको छ सामाजिक सञ्जालमा र हरेक ठाउँमा कोहीले चाहिँ अब के अरे 15 सेकेन्डमै फु गरेपछि मोहनी लाउने भन्ने भ्रम फैलाउने, कोहीले हड्डी घुमाउने, कोहीले अन्डा सुई सुई आकाशमा उडाउने, यस्तो चिजहरू भएको भएर चाहिँ अब हरेक विकृति भइरहेको चिजलाई चाहिँ हामीले न्यूनीकरण गर्ने हो कि होइन।
हजुर, हेलो, भन्नु त, हेलो, म काठमाडौँ।
हिजोको विगतको चिजमा चाहिँ अब सुधार गर्दै अगाडि बढ्ने।
हिजो भन्नु त,
तपाईँ हामी भोलि हामी मरेर जानु के छ र होइन। हाम्रो भावी पुस्तालाई पनि पछिको पुस्तालाई राम्रो हुने गरेर चाहिँ अगाडि बढ्ने हो।
ए केही समस्या छ
अब धामी झाँक्रीमा पनि सबै सहीमा सही छ भन्ने हुँदैन नि त।
भन्नु त।
अब डक्टरमा पनि सबै सहीमा सही हुन्छ त हुँदैन नि त।
हजुर,
ड्राइभर गाडी चलाउने ड्राइभर हो भन्दैमा सबै ड्राइभर सहीमा सही हुन्छ त हुँदैन नि त। हो त्यस्तै हामी झाँक्रीभित्रमा पनि काहीँ केही समस्या आएको छ भने त्यसलाई सुधार्ने, तपाईँ हामीले त्यसमा चाहिँ प्रशिक्षण दिने, तपाईँ हामी एक भएर चाहिँ त्यसलाई सुधार्ने ऊ दिने। भोलिको दिनमा हाम्रो धामी झाँक्री संस्कारभित्रै विकृति फैलाएको छ भने हामीले पटक पटक हामीले सुध्रिने मौका दिने, सुध्रेन भन्यो भने त्यसको विषयमा फेरि हामी सबै सङ्घ संस्थाहरू छलफल गरेर चाहिँ के गर्ने भन्ने हाम्रो निर्णयहरू हुन्छ। धामी झाँक्रीभित्र विकृति फैलिन नदिने, यदि धामी झाँक्रीमाथि कसैले चाहिँ हामीलाई नराम्रो आवाज उठाउँछ भने त्यसमा पनि सबै संस्थाहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि भोलिको दिनमा बिरामीको उपचारको नाममा पनि अब हाम्रो प्रकाशजीलाई थाहा छ है, अब हामीले नाम नभनौँ, कतिपय कमेन्ट बन्द गरेर बसेको साथीहरूले चाहिँ फु गरेको लाख 1.5 लाख 2 लाख तोकेर उपचार गरेकोहरू पनि छ।
एकदम एकदम।
हो, यस्तो चिजहरूलाई न्यूनीकरण गर्ने हो। अनि त्यहाँबाट चाहिँ बिरामीको इच्छाले दियो त घरै दियो नि थाप्नु पायो, त्यो इच्छादान हो होइन, त्यो हरेक थाप्नु पायो। तर उपचारको नाममा धेरै लिनेहरूलाई हामीले कसरी न्यूनीकरण गर्ने? अनि त्यहाँबाट अर्को कुरा के छ भने नेपालमा कपाल काट्ने हचमको त एउटा रेट हुन्छ, तपाईँले थाहा छ होला होइन। अनि यस्तै गरी एउटा चाहिँ तपाईँको एउटा महासङ्घ भइसकेपछि हरेक चिजको रेट बनाएको हामीले देखेको छौँ। यो चिजको लागि पनि भोलिको दिनमा हामी सङ्घ संस्थाहरू मिलेर होइन एउटा कसरी अगाडि बढ्ने त? हामी झाँक्रीले हेर्नु हो, रातिको काम हुन्छ 10-15 हजार 20-25 हजार रातिको, अब कुनै बेलामा 9-10 जना झाँक्री राखेर बेलुकाको चाहिँ 7 बजेदेखि बिहानको 4 बजीसम्म ढ्याङ्ग्रो बजाउनु पर्छ बिचरा, रातभरि पूजा गर्नु। त्यस्तोले 10-15 हजार 20-25 हजारले त केही फरक परेन, त्यसको लागि आफ्नो ठाउँ छँदैछ।
बिहान खोलेको
तर कोही कोही झाँक्रीहरूले त अब अघि मैले भने जस्तो हामी झाँक्रीले झाँक्रीकै बदनाम गरे जस्तो हुन्छ, तर कोही कोही झाँक्रीहरूले त त्यस्तो
पुरानो भिडियो थियो नि हजुरले हामीले हालेको, त्यो युट्युब हालेर त्यहाँ साउन्ड आउँदैन।
कुनबाट कुनबाट?
खालको समस्याहरू ल्याएको भएर त्यो समस्यालाई सुधार गर्ने
फेसबुकबाट?
यो एडमिन दिन मिल्ने हो कि जस्तै हजुरको पेज हो,
अनि हाम्रो धर्म संस्कार संस्कृतिलाई कसैले नराम्रो
कुनको पेजबाट
मेरो पर्सनलबाट खोल्ने, भोलि नहट्नु हटाएर तपाईँको आइडी छ त्यसमा लिङ्क जोड्न मिल्यो, म आफू हट्न मिल्छ कि यो त्यो भने त्यही भएर तपाईँले त्यो पहिलाको आइडी दिए हुन्छ।
बोल्छ भने त्यसको लागि पनि एकजुट भएर अगाडि बढ्ने। अनि हाम्रो नेपालमा कति धर्ममा त अझै अब गुम्बा मन्दिर छैन नि त हाम्रो बोन धर्मको नि। भोलिको दिनमा हामीले सिन्धुपाल्चोक जिल्लामा पनि गुम्बा अथवा बोन धर्मको मन्दिरहरू बनाउने
ल प्रकाश सर, म झरेँ ल, म कुसमा जाँदैछु है।
होइन, हामीले विभिन्न ठाउँमा बनाउँदै अगाडि, विभिन्न जिल्लामा
ल हुन्छ, हस् हस्,
हस् हस् ल।
बनाउँदै अगाडि बढ्यो भने भोलिको दिनमा ए लास्ट अच्छा हस्, भोलिको दिनमा हामीले नेपालको सबै जिल्लामा चाहिँ बोन धर्मको गुम्बा मन्दिर बनायो भने भोलिको दिनमा चाहिँ नुवाकोटमा चाहिँ बोन धर्मको गुम्बा बनायो भने प्रकाश भुजेल र चेतबहादुर सिंहको लागि हो
ल चेतबहादुर दाइ, ल म झरेँ ल, तपाईँ बोल्दै गर्नुहोस्, म कुसमा हिँड्दैछु, पछि कुरा गरौँ ल।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट भन्छ त्यस्तै हो।
त होइन नि त, त्यो भोलि नुवाकोट जिल्लाकै झाँक्रीलाई हो, हो कि होइन?
लुट्न सके लुट कान्छ होइन क्या, आफ्नो थैली आफै बलियो बनाउने हो क्या।
हो,
जबरजस्ती त कसैले खोज्दैन होला।
त्यसमा नि यस्तो हुन्छ, तपाईँको कस्तो हुन्छ भने धामी झाँक्रीमा हो त्यस्तो पनि हुन्छ, तर धामी झाँक्रीमा नि कतिपय चाहिँ यस्तो खालको धामी झाँक्रीहरू छ कि बजारमा तपाईँको यस्तो मिलाएर डिजाइन मिलाएर घुमाएर लिन्छ कि यो हामी कहाँ रिपोर्ट आउँदाखेरि पनि त्यो अचम्मै पर्ने छ क्या। अब तपाईँ एक दुई दिनपछि बजारमा बत्तै छ, अहिले म यो लाइभबाट भनिदिन्छु, अब तपाईँको 70 लाख कसरी खायो होला क्या त्यो माताले, ल तपाईँ आफै भन्नु त।
त्यो उहाँ माता खाने माता हुनुहुँदो रहेछ क्यारे, त्यही भएर होला।
अब उसले
70,000 होइन, 70 लाख।
नमस्ते।
पहिला सुरुमा
लिनुभन्दा अगाडि उसले पनि सोच्नु पर्ने हो नि त त्यो कुरा त।
होइन यस्तो भएछ, पहिला सुरुमा कसरी लिएछ भन्दाखेरि यहाँ सुन्नु है, म तपाईँलाई जानकारी गराउँछु।
त्यो मातालाई मात्रै नसोच्नु बिरामीलाई नि त दुइटै बराबर हो।
पहिला सुरुमा कसरी लिएछ भन्दाखेरि उपचार गर्नलाई चाहिँ तपाईँको 1.5 लाख 2 लाख गरेर लिँदा लिँदा उसको 12-13 लाख पैसा गएछ होइन। अनि 12-13 लाख गएपछि त्यो माता नै निको भएन, आयो त्यो सरी त्यो बिरामी निको भएन। निको नभइसकेपछि त्यत्रो पैसा फसेपछि त मेरो पैसा फिर्ता चाहिनको लागि त उसले चाहिँ चाह्यो हजुर भनेर भन्यो।
हजुर।
अब निको हुन्छ कि भनेर दिएकै होला नि त होइन। अनि नभइसकेपछि पैसा फिर्ता चाहियो भन्यो। अनि भइसकेपछि अब जग्गा जमिन दिउँला, मसँग यत्रो पैसा छैन भनेर फेरि अर्को रिटर्न पैसा मागेर झुरुप त्यो घुम झुरुप त्यो पनि ख्वाप खायो छैन।